अन्तत दैलेखमा भेटियो पेट्रोल। 1 किलोमिटर तलसम्म ड्रिलिङ गर्दा यस्ता कणहरू देखिन थाले। चिनिया पक्षले मनायो खुशियाली। नेपालमा नै पेट्रोलियम पदार्थ निक्लेपछि छिमेकी राष्ट्र भारतमा छुट्टै खालको तरङ्ग मचियो। चिनिया विज्ञ टोलीले भन्छ, नेपाल अब कायापलट हुने दिन धेरै टाढा छैन। चिनिया राष्ट्रपति सी जिनपिङले दिए यति ठूलो नेपालका लागि सन्देश।
दर्शकवृन्द नमस्कार, तपाईँ मेरो पोखरा टिभी युट्युब च्यानल हेर्दै हुनुहुन्छ। समाजमा र विश्वमा घटेका सत्य तथ्य खबरलाई तपाईसँग पुर्याउने हाम्रो अभियान जारी छ। तपाईँले मेरो पोखरा टिभी युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने आज नै सब्सक्राइब गरी नजिकैको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। पल पलको ताजा खबर तपाईँलाई अपडेट गराउने हाम्रो अभियान निरन्तर रहिरहनेछ।
दर्शकवृन्द, आजको महत्त्वपूर्ण विषयवस्तु सुरु गर्नुभन्दा पहिला तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र यो भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गरी यो भिडियो जति सक्दो सेयर गरी सारा नेपालीसम्म पुर्याइदिनुहोला। सुरु गरौँ आजको मुख्य विषयवस्तु। दैलेखमा जारी पेट्रोलियम अन्वेषण कार्य अन्तर्गत 2 महिना लगाएर 1 किलोमिटर तलसम्म ड्रिलिङको पाइप खसाइएको छ। भैरवी गाउँपालिका 1 जलजलेमा पेट्रोलियम अन्वेषणको कार्य जारी छ। जमिनमुनि 4 किलोमिटरसम्म ड्रिलिङ पाइप घुसाएर प्राप्त नमुना परीक्षण पश्चात मात्र पेट्रोलियम पदार्थ भए नभएको यकिन हुने चिनिया विज्ञ टोलीले बताएको छ। परियोजनामा कार्यरत खानी तथा भूगर्भ विभागका वरिष्ठ भूगर्भविद गणेशनाथ त्रिपाठीले मुलुक समृद्धिको मार्गरेखा मानेर काम गरिरहेको उनले बताएका छन्। अहोरात्र खटिएर हामीले काम गरेका छौँ, देशको समृद्धिका लागि र देशको विकासका लागि। अब जुनै हालतमा पनि नेपालमा पेट्रोल निकाल्न सक्छौँ र निकालेर छाड्नेछौँ, उनले भनेका छन्। उनका अनुसार जमिनमुनि पहिलो 50 मिटरको होलमा सबैभन्दा मोटो फलामको पाइप राखिएको छ। त्यसपछि अन्य ससाना पाइपहरू बिस्तारै गर्दै निरन्तर ड्रिलिङको काम भइरहेको पनि उनले बताएका छन्। हामी अहोरात्र खटिएका छौँ र चाइनाको टोली पनि अहोरात्र खटिएको छ। यदि नेपालमा नै पेट्रोलियम पदार्थ भएर निकाल्न सके हामी छिटै नै धनी बन्छौँ। हाम्रो माग नै यही हो, देशको समृद्धिको लागि हामीले जीवजान दिएका छौँ, उनले भनेका छन्। जमिनमुनि 300 मिटर तल ग्यासका ससाना कणहरू समेत देखिएका छन्। ड्रिलिङको क्रममा ग्यासको जोखिम न्यूनीकरण गर्न होलभित्र छुट्टै पाइप समेत जडान गरिएको छ। ड्रिलिङ गर्दै जाँदा ग्यासका कणहरू देखिन थालेपछि पाइपको लाइनलाई डबल बनाउने प्रक्रिया पनि भइरहेको छ। ड्रिलिङका क्रममा अनुमान गरेभन्दा कडा चट्टानहरू भेटिएका छन्। यी चट्टानलाई छेड्ने चिनिया प्राविधिकले नयाँ प्राविधिक मेसिन समेत चीनबाट मगाएको छ। उक्त मेसिन आउने बित्तिकै ड्रिलिङको कार्यलाई तीव्रता दिइने त्रिपाठीले बताउनु भएको छ। थप 3 किलोमिटर ड्रिलिङ गर्न 6 महिनासम्म समय लाग्ने भएकाले अबको काम रफ्तारमा हुने पनि चिनिया विज्ञ टोलीले बताएको छ। नेपाल र चीनबीच 2075मा सरकार स्तरमा नै सम्झौता भई दैलेखमा जमिनमुनि पेट्रोलियम पदार्थ रहेको र अन्वेषण कार्य गर्न सम्झौता भएको हो। यसका कार्यका लागि चीनले 2 अर्ब 50 करोड रुपियाँ अनुदान समेत उपलब्ध नेपाललाई गराइसकेको छ। नेपाल र चीनबीच पछिल्ला केही वर्ष यता समझदारी र हस्ताक्षर हुने विषय कम भने छैनन्। चीनले नेपाललाई एउटा असल छिमेकीको रूपमा सहयोग गर्दै आइरहेको छ। नेपालका सम्पूर्ण भौगर्भिक अध्ययनलाई मध्यनजर गर्दै केरुङ काठमाडौँ रेलमार्ग लगायतका विषयमा पनि चीनले सहयोगी प्रक्रिया अगाडि बढाएको छ। नेपालमा दैलेखमा पेट्रोलियम पदार्थको अन्वेषणको काम तदारुकताका साथ लैजान चिनियाले आफ्नै लगानीमा काम सञ्चालन गरेर नेपाललाई ठूलो हस्तान्तरणको प्रक्रियालाई अगाडि बढाएको छ। यदि नेपालमा नै पेट्रोलियम पदार्थ निकाल्न सके र विश्व बजारमा बेच्न सके नेपाल छिटो नै धनी हुने चिनिया विज्ञहरूले बताउन थालेका छन्। अन्तर्राष्ट्रिय समाचार एजेन्सीका अनुसार नेपालमा पेट्रोलियम पदार्थ रहेको र नेपालका प्रत्येक जिल्लामा पेट्रोलियम पदार्थको खानी हुन सक्ने समेत आकलन गर्न सकिने बताएका छन्। कतिपय समाचार एजेन्सीका अनुसार नेपालमा ठूला ठूला भौगर्भिक खानीहरू समेत रहेका छन्। फलाम खानी, तामा खानी लगायतका अन्य खानीहरू नेपालमा नै रहेको र यी खानीहरूबाट अत्यन्त मात्रामा लाभ लिन सकिने पनि बताएका छन्। नेपालको प्रत्येक जिल्लामा पेट्रोलियम पदार्थको अवशेषहरू देखिने र ती अवशेषहरूलाई निकाल्न सके देशलाई समृद्धिको ढोकातर्फ अगाडि बढाउन सकिने पनि समाचार एजेन्सीहरूले बताएका छन्।
नेपाल चीन सरकारबीच भएको सम्झौता अनुसार पेट्रोलियम पदार्थको अन्वेषणका लागि गरिएको सेस्मिक सर्भेको प्रतिवेदनले दैलेखमा पेट्रोल र ग्यास दुवै भएको पुष्टि गरिसकेको छ। चिनिया प्राविधिक टोलीले खानी तथा भूगर्भ विभागलाई पठाएको प्रतिवेदनमा ग्यास तथा पेट्रोल भएको पुष्टि भएपछि कामलाई अगाडि बढाइएको थियो। चिनिया टोलीले प्रतिवेदन पठाएपछि उत्खननका लागि थप प्रक्रिया अगाडि बढाइएर छिटोभन्दा छिटो काम सञ्चालन गरेको पनि उनले बताएका छन्। सर्वे गरिएको स्थानमा ग्यास र पेट्रोल छ भन्ने प्रमाणित भयो। उनले भने, अब ढुक्कले टोलीले काम गरिरहेको छ, यसलाई कसैले पनि रोक्न सक्दैन। अहिले विज्ञ टोलीले चीनको प्राकृतिक स्रोत र मन्त्रालय अनुमति कुरेर त्यसलाई काम छिटोभन्दा छिटो सक्ने उद्देश्य बोकेर नेपालमा आइरहेको छ। दैलेखका विभिन्न ठाउँमा 2067 असोजबाट अन्वेषणको काम सुरु गरिएको थियो। विभागले श्रीस्थान, पादुका, कोटिला, दैलेख बजार तथा कर्णाली राजमार्ग आसपासका क्षेत्रमा ड्रिलिङको काम सकाएको पनि जानकारी दिएको छ। विभागले सर्भेको रिपोर्ट नतिजाका अनुसार 4000 मिटर तलसम्म ड्रिलिङको काम गर्ने जनाएको छ। अन्वेषणका लागि चिनिया टोलीसँग 2019 फेब्रुअरीमा सम्झौता भएको थियो। त्यही अनुसार चिनिया पक्षले नेपालमा आएर काम समेत अगाडि बढाइसकेको छ। आजभन्दा 3-4 वर्ष अगाडि नै यो काम सफल हुनुपर्ने हो, तर कोरोना भाइरसको सङ्क्रमण आएपछि त्यही समयमा नै यो काम रोकिएको थियो। अहिले नेपाल सरकारले तदारुकताका साथ कामलाई अगाडि बढाउन निर्देशन दिएपछि कामले फड्को मारेको छ। नेपालमा नै पेट्रोलियम पदार्थ निकाल्न सक्ने भएपछि अहिले छिमेकी राष्ट्र भारतमा केही तरङ्ग मचिएको छ। के नेपालले अब भारतबाट पेट्रोलियम पदार्थ आयात गर्नु पर्दैन त? के नेपालमा नै बनेको, नेपालमा नै भेटिएको पेट्रोलियम पदार्थ भारतलाई निर्यात गर्न सक्ला त? यस्तै यस्तै विषयमा नेपाल सरकारले पनि गम्भीर भएर सोच्नुपर्छ। नेपालले यदि भारतलाई नै पेट्रोल बेच्न थाल्यो भने नेपाल विकासको गतिमा छलाङ मार्नेछ। यदि चीनले नेपाललाई कायापलट गराउनेछ, यो कायापलट गराउने दिन पनि धेरै टाढा छैन। नेपालमा ग्यास र पेट्रोलियम पदार्थ देखिन साथ नेपालमा खुशियाली भने छाइसकेको थियो। नेपालमा पेट्रोलियम पदार्थको लाइन समेत बिछाउने प्रक्रिया अगाडि बढिसकेको छ। ग्यास तथा घर घरमा ग्यासको अभाव हुन नदिन र पेट्रोलियम पदार्थ अन्य देशहरूबाट मगाउनु पर्ने अवस्था नभएपछि देश समृद्धिको बाटोमा अगाडि बढ्ने पनि नेपालका विज्ञहरूले बताएका छन्। यदि नेपालमा आर्थिक वृद्धिदर बढाउनका लागि पेट्रोलियम पदार्थको उत्खनन अति आवश्यक रहेको पनि विज्ञहरूले बताएका छन्। चिनिया पक्षले गरिरहेको सहयोग र यो सराहनीय कामप्रति चीन सरकारलाई धन्यवाद दिनुपर्छ विज्ञ टोलीले भनेको छ। नेपाल र चीनबीच सम्पूर्ण सम्झौताहरू भइरहेका छन्। जति पनि सम्झौताहरू भइरहेका छन् ती पूरा हुने अवस्थामा छन्। काठमाडौँ केरुङ रेलमार्ग पनि केही समयपछि काम अगाडि बढ्नेछ। दर्शकवृन्द, आजको महत्त्वपूर्ण अनि एक्सक्लुसिभ खबर तपाईँलाई कस्तो लाग्यो? भिडियो अन्तिमसम्म हेरेर सुनेर साथ दिनुभयो त्यसको लागि धन्यवाद। यस्तै यस्तै नयाँ ताजा खोज अनि सन्देशमूलक भिडियो हेर्नका लागि मेरो पोखरा टिभी मिठो अनलाइन टिभीलाई एकसाथ सब्सक्राइब गरी हामीसँग जोडिनुहोला। पल पलको ताजा खबरको अपडेट तपाईँलाई दिने हाम्रो अभियान जारी छ। तपाईँको बाँकी पल शुभ रहोस्। नमस्कार।